सदा चाहिँ आज पनि एउटा नयाँ कथा लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। त्यसैगरी आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो कथालाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने सुन्दै गर्नुहोला। मित्र, एउटा सानो सहर थियो जहाँ एउटा धेरै नै नाम चलेको होटल थियो, जुन होटलको नाम थियो चाँदनी होटल। यो होटल सहरी क्षेत्रबाट अलि टाढा शान्त जंगलको छेउमा अवस्थित थियो अनि त्यस समयको सबैभन्दा आलिशान होटल पनि। यसको वस्तुशैली, भित्रको सजावट अनि त्यो सेवा सुविधाहरूले यहाँ आउने हरेक व्यक्तिहरूलाई मन्त्रमुग्ध बनाइदिने गर्दथ्यो। तर वर्षौं पहिलेको एक दुखद घटनाले यस होटललाई भूत बंगला बनाइदिएको थियो। यहाँका मानिसहरूको यो भनाइ थियो कि यस होटलभित्र कसैको आत्मा भड्किरहेको छ, जसले यस ठाउँमा आफ्नो ज्यान गुमाएका थिए। रातको समय जब मानिस त्यस होटलतिर हेर्ने गर्दथे तब हातको रौने खडा हुने गर्दथ्यो, कारण होटलको चारैतिर काटिएको भाँचिएको रुखको छाया अनि होटलको टुटे फुटेको झ्यालहरूबाट आएको अँध्यारो किसिमको रोशनीले पुरै परिवेशलाई नै अझ डर लाग्दो बनाइदिने गर्दथ्यो। मानिसहरूको यो मान्यता थियो कि त्यस ठाउँमा घटेको नराम्रो घटनापछि त्यहाँका आत्माहरू भड्किन सुरु भएको हो। यसै भएका कारण यस सहरका मानिसहरू होटलदेखि टाढा रहन्थे अनि कसैको यो हिम्मत हुँदैन थियो कि त्यस ठाउँमा जाउँ भनेर। तर एक समय यस्तो आयो जब सहरका केही युवा युवतीहरूले यस रहस्यलाई सुल्झाउनका लागि निर्णय लिन्छ। ती युवा युवतीहरूले चारजनाको टिम बनाउँछ। त्यसमध्येका एकजना साहसी र होसियार युवक थिए रमेश, जसलाई डरको मतलब पनि थाहा थिएन। रमेशले आफ्ना तीनजना साथीका साथ त्यस भूत बंगलाभित्र गएर त्यसको बारेमा जानकारी लिने निर्णय गर्छ अनि यसमा कतिको यथार्थ लुकेको छ यस कुराको उजागर गर्नका लागि एक रात बिताउनु पर्छ नै। जसै तिनीहरू त्यस होटलमा पुग्छन् तब त्यहाँ अँध्यारो छाएको थियो अनि त्यसै गरी हावाको आवाज पनि सुनाइदिइरहेको थियो, किनभने होटलको बाहिरको माहौल नै डराउने खालको थियो। तर पनि रमेश र उनका साथीहरूले हिम्मत बनाइराख्छ अनि सबैजना होटलभित्र प्रवेश गर्छ। होटलभित्रको वातावरण धेरै नै रहस्यमय र भयानक थियो। पर्खालहरूमा धुलो र जालो जमेका थिए। भुइँहरू पटपट फुटेका थिए, जहाँ टेक्दा धुलो उड्ने गर्दथ्यो। त्यसैगरी हरेक कुना काप्चाहरूबाट रहस्यमय आवाजहरू पनि आइरहेको थियो। अनि तिनीहरू रिसेप्सन हलमा प्रवेश गर्छ अनि त्यहाँको हालत देखेर छक्क पर्छ। जस्तै पुरानो फर्निचरहरू, भाँचेका टेबलहरू र धुलोले भरिएको काउन्टर अनि टाँगिएको पुरानो चित्रहरूले आज पनि होटलको त्यही सुखद दिनको झलक दिइरहेको थियो। अनि अचानक रमेशलाई यो महसुस हुन्छ कि कतैबाट कसैले हेरिरहेको छ अनि रमेशले आफ्नो साथीलाई शान्त रहनका लागि भन्छ र मुख्य हलतिर अघि बढ्नका लागि सुझाव दिन्छ। मुख्य हलतिर जाँदै गरेको समयमा तिनीहरूले देख्छ कि त्यहाँ एक पुरानो लिफ्ट छ जुन बन्द भइसकेको छ, जहाँ रगतका केही सुकेको थोपाहरू देखिन्थे। अनि त्यसैगरी त्यहाँको पर्खालमा टाँगिएको चित्रहरूले होटलको त्यो स्वर्णिम दिनको यादहरूलाई ताजा गराइरहेका थिए, जब यो ठाउँ जीवन र हाँसी खुसीबाट भरपूर्ण थिए। तर तर अब यो केवल भूतहरूको कथा र डराउने खालका घटनाहरूको केन्द्रबिन्दु बनिसकेको थियो। अचानक त्यहाँ एक चिसो हावाको झट्का महसुस हुन्छ अनि कसैको छाया देखिन्छ। सायद यो भूतको छाया हुनुपर्छ। अनि तत्कालै एक डराउने खालको आवाज आउँछ,
तिमीहरू यहाँ किन आएको? किनभने यो ठाउँ श्रापित छ।
अनि रमेशले नडराइकन हिम्मतका साथ भन्छ, हामी यहाँ सत्य जान्न र तिमीहरूको आत्माहरूलाई शान्ति दिलाउन आएका हौं। तर तिमीहरू को हौ? अनि तिमीहरूको आत्माहरूलाई शान्ति किन मिलिरहेको छैन? फेरि एक आवाज आउँछ,
म यस होटलको मालिक हुँ। म अनि मेरो सहपरिवार यस होटलमा नै बस्ने गर्दथे। एक दिन अचानक डाकाहरू आए, हाम्रो सारा धन सम्पत्ति लुटे। अब त केही गर्दैन होला भन्ठानेको थिएँ, तर ती पापीहरूले हामी सबैलाई एक एक गरी मारिदिए। त्यसै बेलादेखि हाम्रो आत्माहरू अहिलेसम्म यही नै भट्किरहेको छ। हामीलाई न्याय चाहियो, हामीलाई न्याय चाहियो।
अनि रमेशले वचन दिन्छ कि अब यस घटनालाई जसरी पनि पर्दाफास गर्नेछु र न्याय अवश्य दिलाउने छु भनेर। तिनीहरूले त्यहाँ भएको सारा कुराहरूको बारेमा पत्ता लगाउँछन् अनि अर्को दिन त्यस भूत बंगलाबाट बाहिर निस्कन्छन्, जुन भूत बंगलाका कारण डराएका जति पनि मानिसहरू थिए ती सबै मानिसहरूलाई त्यस ठाउँको बारेमा सारा यथार्थ कुराहरू बताउँछन् अनि अबदेखि डराउनु पर्दैन भन्छन्। त्यसपछि रमेश र उसको साथीहरू अनि त्यहाँका केही व्यक्तिहरू लिएर पुलिस स्टेसन जान्छन् र वर्षौं पहिले त्यस होटलमा के के भएको थियो सारा कुराहरू लिखितमा दिन्छन्। पुलिसले एक्सन लिन्छन् र ती डाकाहरूलाई छोटो समयमा नै गिरफ्तार गर्न सफल हुन्छन्। जाँचको दौरान पुलिसहरूलाई यस्तो कैयौं रहस्यमय र तथ्य र सबुत फेला पर्यो, जसकारण डाकाहरूलाई सजाय दिलाउनमा मद्दत मिल्यो। पुलिसले पुरानो कागजपत्र र रगतको थोपाहरूको साथसाथै सबै कुराहरूको खोज तलास गर्छ। पुलिसको जाँच पडतालपछि यो कुरा पत्ता लाग्छ कि डाकाहरूले पैसाको लोभ लालचमा परेर ती व्यक्तिहरूको हत्या गरेको भन्ने कुराको पुष्टि हुन्छ अनि ती डाकाहरू दोषी ठहर गरिन्छ अनि ती डाकाहरूलाई त्यही कसुर अनुसार जेल सजाय हुन्छ। त्यसपछि ती आत्माहरूले शान्ति पाउँछन् र सदाको लागि यस बन्धनबाट मुक्त हुन्छन्। त्यसपछि वर्षौंदेखि बन्द भएर भूत बंगलाको नामले चिनिएको त्यो चाँदनी होटल फेरि सुरु हुन्छ। त्यसपछि त्यहाँ त्यस्तो घटना कहिले दोहोरिँदैन। होटलको त्यो शान बिस्तारै बिस्तारै आफ्नो पुरानो रूपमा फर्कँदै थियो। मानिसहरू फेरि त्यस होटलमा खाना र बस्नका लागि आउन थाले। रमेश र उसको साथीहरूको त्यो बहादुरी कामको चारैतिर प्रशंसा हुन्छ। अब सहरको मानिसहरू यस होटललाई देखेर डराउन छाडिसकेका थिए। अनि रमेश र उसका साथीहरूको यो कथा साहस र सत्यताको प्रतीक बनेर सहरमा प्रसिद्ध भए। मित्र, आजको यो कथा तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक र कमेन्ट गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाई र मेरो भेट पक्कै हुनेछ। तपाईको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।